Hello students, welcome back छ। आजको भिडियोमा चाहिँ मैले हैन डिआर सिमखडाको म्याथमेटिक्स प्र्याक्टिस बुक क्लास 10 को चाहिँ स्ट्याटिस्टिक्सको है त, स्ट्याटिस्टिक्स च्याप्टरको छ हाम्रो जुन चाहिँ इक्जामिनेसन प्रिपरेसनको 2 को ए क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु है त। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 1 को क्वेसनहरू सल्भ गरेर हालेको छु स्ट्याटिस्टिक्सको है त। हेर्नु भएको छैन भने प्लिज गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके, आज चाहिँ क्वेसन 2 को हेरेको छ। क्वेसनमा चाहिँ हामीलाई तल त्यो एउटा डाटा दिएको छ है, त्यो डाटाको बेसिसमा चाहिँ तलको हामीले क्वेसनको एन्सर दिनुपर्ने छ। ए नम्बरमा भन्छ write the formula to find mean in continuous data. Continuous डाटामा चाहिँ मिन निकाल्ने सूत्र लेख्नुहोस् भन्छ, that is easy हैन, समेसन एफएम ओपन एन। त्यसपछि बी नम्बरमा भन्छ find the average height of the flowers भन्छ। यहाँ चाहिँ हाम्रो हाइट अफ फ्लावरको हाइट दिएको छ सेन्टिमिटरमा र नम्बर दिएको छ फ्लावरको। अनि चाहिँ हामीलाई एभरेज हाइट निकाल भन्छ। एभरेज हाइट भन्ने बित्तिकै, एभरेज भ्यालु भन्ने बित्तिकै त्यो जहिले पनि के हो त हाम्रो मिन हो। मिन निकाल्नु छ बी नम्बरमा। सी नम्बरमा भन्छ if median class is 20 to 30 है त, मेडियन क्लास चाहिँ हाम्रो 20 देखि 30 हो भने then calculate the value which divides this data into two equal halves भनेर चाहिँ भन्छ। जसले चाहिँ इक्वल दुई हाफमा चाहिँ डिभाइड गर्छ भन्छ, that is the n open 2 भन्न खोज्यो। ओके हैन, ओपन 2 भन्ने बित्तिकै चाहिँ के हो त इक्वल दुई भागमा डिभाइड गर्छ है त। 2 को आधा भनेको 1 ओपन 2 हैन, एक्ज्याक्टली सरी 1 को आधा भनेको 1 ओपन 2 हुन्छ नि त हैन। सो त्यो इक्वल हाफमा डिभाइड गर्छ भन्ने बित्तिकै चाहिँ हामीले एन ओपन 2 बुझ्नुपर्छ। एन ओपन 2 भन्ने बित्तिकै के हो त त्यो मेडियन हो। सो सी नम्बरमा चाहिँ we have to find out the median. अनि डी नम्बरको चाहिँ म तपाईँलाई क्वेसन सल्भ गर्दाखेरि बुझाउँछु है त। ओके, ल मैले चाहिँ पहिला यहाँनिर बक्स बनाइसकेको छु है त, टेबल बनाइसकेको छु। यदि तपाईँहरूले बनाउनु भन्नुभएको छैन भने चाहिँ राम्रोसँग स्केलले चाहिँ तपाईँहरूले बनाउनु होला है त। ओके, पहिला म गिभन कुराहरू लेखेँ। हामीलाई एक्सको भ्यालु दिएको छ, अनि त्यसपछि चाहिँ हामीलाई दिएको छ एफको भ्यालु, अनि हामीलाई चाहिँ मिन निकाल्नु पर्ने छ, एफएम पनि चाहिन्छ मिन निकाल्नु पर्ने भएपछि है त। पहिला एम निकालौँ न है त, एम भनेको मिड भ्यालु, अनि त्यसपछि एफएम पनि चाहिन्छ, मिन निकाल्नु पर्ने छ, अनि हामीलाई चाहिँ मेडियन पनि निकाल्नु पर्ने छ। सो हामीलाई सिएफ पनि चाहिन्छ है त। यति कुरा चाहिँ हामीलाई निडेड भयो। 1 2 3 4 5, 5वटा चाहिँ यो टेबल, 5वटा बक्स भएपछि टेबल चाहियो है त, कलमहरू। ल त्यसपछि चाहिँ हामीलाई एक्सको भ्यालु दिएको छ 0 to 10, 50 to 60 सम्म, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। ल यहाँसम्म चाहिँ हामीलाई भ्यालु दिएको छ है त। अनि त्यसपछि एफको भ्यालु पनि दिएको छ 3, अनि त्यसपछि 5 6 5, अनि त्यसपछि 2 4। ल यहाँसम्म दिएको छ। अब हामी एम निकालिदिउँ। एम भनेको मिड भ्यालु हो। मिड भ्यालु हामीलाई थाहै छ, मिड भ्यालु कसरी निकाल्छौँ त, फर्स्ट अथवा चाहिँ लोवर भ्यालु र अप्पर भ्यालुलाई चाहिँ एड गर्ने र दुईले डिभाइड गर्ने। 0 र 10ले जोडेपछि 10 भयो, दुईले डिभाइड गरेपछि 5। यहाँ पनि लोवर र अप्परलाई जोड्ने, दुईले डिभाइड गर्ने, 10 र 20 30, दुईले डिभाइड गर्दाखेरि 15, 20 र 30 50 होइन, अनि दुईले डिभाइड गर्दाखेरि चाहिँ कति 25। यस्तै गरी जाने हो पालै पालो है त। अनि यसको हुन्छ 35, यसको हुन्छ 45, यसको हुन्छ 55। अब एफएम निकालौँ। एफएम भनेको एफ र एमको मल्टिप्लिकेसन हो। 5 इन्टु 3 गरेर 15 हुन्छ, अनि 15 इन्टु यो 5 गरेर चाहिँ इट्स 75, अनि 25 इन्टु 6 गरेर चाहिँ 150, 35 इन्टु 5 गर्दाखेरि चाहिँ it becomes 175, अनि त्यसपछि 45 इन्टु 2 गर्दाखेरि it becomes 90, अनि 55 इन्टु 2 गर्दाखेरि it becomes 220। ल यहाँसम्म चाहिँ आयो हाम्रो एफएमको भ्यालु। अब चाहिँ हामीले सिएफको भ्यालु निकाल्नु पर्नेछ। सिएफको भ्यालु हामीलाई थाहै छ, हामीले जहिले पनि एफबाट निकाल्छौँ। फर्स्ट एफको चाहिँ भ्यालु जस्ताको जस्तै लेख्ने 3, अनि त्यसपछि यसमा यो जोड्दै जाने है त। 3मा 5 जोडेपछि it becomes 8 है त। 8मा 6 जोड्ने, एफमा मात्रै जाने हो, अरूमा चाहिँ हेर्नु भएन सिएफ निकाल्दाखेरि है त। फर्स्टलाई जस्ताको जस्तै फर्स्ट भ्यालुलाई, अनि त्यसपछि 3मा 5 जोडे 8, 8मा 6 जोडेपछि 14, 14मा 5 जोडेपछि 19, 19मा 2 जोडेपछि 21, 21मा 1मा 4 जोडेपछि 25। जहिले पनि सिएफको लास्ट भ्यालु र अनि एनको चाहिँ बराबर हुन्छ, एनको भ्यालु र त्यसको भ्यालु चाहिँ जहिले पनि बराबर हुनुपर्छ है त। अनि त्यसपछि अर्को हामीलाई समेसन एफएम पनि चाहिन्छ। यो जोड्दाखेरि चाहिँ कति हुन्छ हाम्रो, it becomes 725 हुन्छ। ल यहाँसम्म चाहिँ मैले टेबल बनाएँ है त। यो टेबल चाहिँ नेसेसरी। मिन निकाल्नुपर्छ भनेपछि एम र एफएम चाहिन्छ। मिन मात्र बनाएको थियो भने हामी एम र एफएम निकाल्थ्यौँ, तर हामीलाई सी नम्बरमा मिडियम पनि निकाल्नुहोस् भनेको छ। सो सिएफ पनि मैले निकालिदिएँ है त। एउटै टेबलमा निकाल्दाखेरि फरक चाहिँ पर्दैन है। ओके, ए नम्बरको के भन्छ त हामीलाई, write the formula to find out mean in continuous data. Continuous डाटाको लागि चाहिँ मिन पत्ता लगाउने फर्मुला लेख्नुहोस् भन्छ। मिन भनेको एक्स बार बराबर कन्टिन्युसको लागि समेसन एफएम ओपन एन हो। That's it, एको एन्सर भइहाल्यो।
बी नम्बरमा जाउँ। फाइन्ड the average height भन्छ। एभरेज हाइट भन्ने बित्तिकै that is mean हो है त। X bar is equal to what भन्छ, फर्मुला राखिदिउँ। Now x बार बराबर समेसन एफएम ओपन एन हो। समेसन एफएमको भ्यालु छ हाम्रो 725 ओपन एनको भ्यालु पनि छ 25, अनि is equal to यो डिभाइड गर्दाखेरि कति आउँछ त? It becomes 29। Therefore x bar बराबर कति आयो त? 29 आयो। ल, बी नम्बरको पनि सजिलो तरिकाले भयो है त। अब सी नम्बरमा जाउँ। ल, सी नम्बरमा के भन्छ त हेर्नुहोस्। If median class is 20 to 30, then calculate the value which divides this data in equal to halves भन्छ। Equal to halves भन्ने बित्तिकै जहिले पनि n by 2 भन्ने यहाँ मैले बुझ्नु होला। N by 2 भन्ने बित्तिकै that is median. So median निकाल्नुहोस् भनेको छ। मेडियन क्लास चाहिँ दिएको छ अलरेडी। मेडियन क्लास दिएको छैन भने हामीले निकाल्थ्यौँ, but now in this question median class is already given, so हामी डाइरेक्ट भ्यालुहरू इनपुट गरिदिउँ है त। मेडियन क्लास हामीलाई दिएको छ कति क्वेसनमा? 20 to 30। ल, सबभन्दा पहिला चाहिँ अब मेडियन निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो। मेडियन निकाल्ने फर्मुला के हो त? L plus I open F into n by 2 minus CF हो। अब यो सबको भ्यालु चाहियो नि त हामीलाई होइन, यो सबैको भ्यालु हामीले यो टेबलबाट लिने हो है त। ल, एलको भ्यालु लगाउँ। क्यापिटल एल भनेको हामीलाई थाहै छ के हो त? मिडियन क्लासको लोवर भ्यालु। लोवर भ्यालु भनेको सानो भ्यालु कति छ? 20। त्यसपछि एलको भ्यालु आयो। त्यसपछि हामीलाई आईको भ्यालु चाहिन्छ। आई भनेको चाहिँ यो क्लास बिचको क्लास इन्टरभल भन्छ, जसलाई चाहिँ डिफ्रेन्स हो कि यो दुईवटा क्लास बिचको चाहिँ डिफ्रेन्स। 30 र 20को डिफ्रेन्स कति हुन्छ त? 10 हुन्छ। त्यसपछि हामीलाई एफ पनि चाहियो है त। एफ लिँदाखेरि चाहिँ हामीले मिडियन क्लासको सिधा एफको भ्यालुलाई हेर्ने हो। मिडियन क्लास कति छ? 20देखि 30 होइन, 20 टु 30को सिधा कति छ एफको भ्यालु? 6 होइन। सो एफको भ्यालु कति भइहाल्छ? 6 भइहाल्छ। अब त्यसपछि सिएफको भ्यालु निकालौँ। सिएफको भ्यालु निकाल्दाखेरि पनि मिडियन क्लासको सिधा भ्यालु हेर्ने, तर यो भ्यालु यसको सिधा हेर्नुहोस्, 20 टु 30को सिएफ कति छ? 14। तर सिएफको भ्यालु दिँदाखेरि एक स्टेप माथिको लिने हो जहिले पनि है त। यो कुरा चाहिँ ध्यान राख्नु होला है। सिएफको भ्यालु छ 8। हेर्नुहोस् यो दुईवटा एफ र सिएफ बिच डिफ्रेन्स हेर्नुहोस्। एफमा चाहिँ मिडियन क्लासको सिधाको भ्यालु लिने है त। एफ बराबर 6 लगेँ, मिडियन क्लास 20 30 छ, यसको सिधाको भ्यालु लगेँ एफ। तर सिएफको भ्यालु लिँदाखेरि मिडियन क्लासको सिधा पहिला जाने एफको भ्यालुमा अथवा एफको कलममा, तर त्यो भ्यालुलाई सिधाको नलिएर एक स्टेप माथिको भ्यालुलाई चाहिँ लग्नुपर्छ है त। ओके, यो भयो। अनि त्यसपछि हामीलाई एन बाई 2 पनि चाहिन्छ। एन बाई 2, एन भनेको कति छ हाम्रो? 25 ओपन 2, यो भनेको चाहिँ हाम्रो 12.5 हो। यो चाहिँ हाम्रो एन बाई 2को भ्यालु। ल, यति चाहिँ हाम्रो भ्यालु आइहाल्यो। अब चाहिँ फर्मुला राखिदिउँ है त। Now median is equal to formula राखिदिउँ, के छ? L plus I open F into n by 2 minus CF। अब चाहिँ भ्यालु राखिदिउँ। एलको भ्यालु 20 छ, प्लस आईको भ्यालु हाम्रो छ 10, ओपन एफको भ्यालु कति छ? 6, एन बाई 2को भ्यालु हामीले डाइरेक्ट निकालेका छौँ 12.5 माइनस सिएफको भ्यालु छ 8। ल, 20 प्लस 10 ओपन 6 भइहाल्यो। अनि यो 12.5 माइनस 8 गर्दाखेरि कति हुन्छ हाम्रो? 4.5 हुन्छ, is equal to 20 plus यो 10ले यता मल्टिप्लाई गरेपछि 45 ओपन 6 भइहाल्यो। 20 प्लस 45लाई 6ले डिभाइड गर्दाखेरि कति हुन्छ त हाम्रो? 7.5 हुन्छ। यो जोड्दाखेरि 27.5। This is the median. ल, मेडियनको भ्यालु पनि आइहाल्यो है त। अब ल, मेडियनको भ्यालु आइसकेपछि अब डी नम्बरमा जाउँ। डी नम्बरको चाहिँ हल्का बुझ्नुपर्ने छ है त। ल, डी नम्बरमा जाउँ। डी नम्बरमा के भन्छ त? What height of one plant, कति प्लान्ट भनेको छ? वान प्लान्ट, दिमागमा बसाउनुहोस्, one plant if excluded from the data set will make the mean height 28 centimeter। मतलब होइन, माथिको डाटाबाट चाहिँ हामीले कुन एउटा प्लान्टलाई हटाउँदा अथवा चाहिँ कति हाइट भएको एउटा प्लान्टलाई हटाउँदा चाहिँ त्यसको औसत उचाइ अथवा चाहिँ त्यसको मिन कति हुन्छ अरे? 28 होइन, 28 सेन्टिमिटर हुन्छ, पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस्, कति उचाइ भएको एउटा बिरुवा है त, एउटा बिरुवा हटाउँदा सो तथ्याङ्कको औसत उचाइ चाहिँ 28 सेन्टिमिटर हुन्छ भन्छ। अघिल्लो हाम्रो 29 छ। अब 29बाट चाहिँ 28 बनाउँदाखेरि भन्न खोजेको है त। मिडियन मिन 29 छ, तर मिन चाहिँ हामीलाई कति बनाउनु छ? 28 बनाउनु छ। सो 28, 29बाट 28 त सानो हो नि त होइन। सो 28 बनाउनुको लागि चाहिँ कुनै एउटा कुरा चाहिँ हटाउनु पर्ला होइन, एउटा हाइट भएको बिरुवा चाहिँ हटाउनु पर्ला, त्यो चाहिँ कति हाइट भएको बिरुवा हटाउनु पर्छ भन्न खोजेको है त। सो यहाँनिर पहिला हेर्नुहोस्, हियर पहिला चाहिँ यो नयाँ पुरानो भ्यालुहरू लेखिदिनुहोस् होइन। एक्स बार बराबर 29 छ, समेसन एफएम बराबर हाम्रो 725 छ, अनि एन बराबर चाहिँ 25 छ। यहाँसम्म चाहिँ पहिलाको भ्यालु चाहिने हो, यो 29 हो है त, कन्फ्युज नहुनु होला।
लेखिदिएँ मैले एक्स बार बराबर 29। ल अब हेर्नुहोस्, लेट म चाहिँ यहाँनिर पहिला लेख्छु अनि बुझाउँछु है त। एक्स बी रिमुभड अथवा चाहिँ एक्सक्लुडेड एउटै कुरा हो है त। फ्रम the data होइन, टु मेक मिन 28 भनेर चाहिँ मैले भनेँ। मैले भन्न खोजेको के त, यदि मैले एक्स चाहिँ माथिको डाटाबाट हटाएपछि यसको मिन चाहिँ 28 हुन्छ भने होइन, कति हटाएपछि अथवा चाहिँ कति सेन्टिमिटर भएको चाहिँ बिरुवा हटाएपछि भनेको छ नि त होइन। मैले चाहिँ 1 सेन्टिमिटर भएको बिरुवा हटाएपछि चाहिँ के हुन्छ त, यसको मिन 28 हुन्छ भनेर मानिदिएँ होइन। अनि त्यसपछि सो अब चाहिँ नयाँ मिन आउने भयो। न्यू मिन भनेको एक्स बार बराबर होइन, यसको फर्मुला लेखिदिउँ हाम्रो के हुन्छ त, समेसन एफएम अपन एन। अब यो एक्स बारको ठाउँमा चाहिँ एक्स हटाएपछि चाहिँ नयाँ एक्स बारको भ्यालु आउने भयो कि कति छ नयाँ एक्स बारको भ्यालु 28 छ, क्वेसनमा 28 दिएको छ। अब समेसन एफएमको भ्यालु कति छ हाम्रो, 725बाट कति हटाएपछि हो, एक्स हटाएपछि हो है त। अनि त्यसपछि एन मैले माइनस वान गरेँ। माइनस वान किन गरेँ, किनकि एउटा बिरुवा भनेको छ त्यही भएर माइनस वान गर्ने। दुईवटा बिरुवा भनेको भए माइनस टू, तिनवटा बिरुवा भनेको माइनस थ्री, तर अहिले चाहिँ हाम्रो क्वेसनमा एउटा बिरुवा वान प्लान्ट भनेको छ भने माइनस वान है त। Or 21 is equal to 725 minus x छ, एनको भ्यालु चाहिँ हाम्रो 25 छ minus one, or 28 is equal to 725 minus x, यो घटाएर 24 भइहाल्यो। अर यसले यसलाई मल्टिप्लाई गर्छ, 28 र 24 मल्टिप्लाई गर्दाखेरि बिकम्स 672, अनि यो छ 725 माइनस एक्स छ, अर एक्स यता ल्याउँदाखेरि के भइहाल्छ त हाम्रो प्लस भइहाल्छ, is equal to 725 minus 672 or x बराबर घटाएर कति आउँछ, 53 आउँछ है त। अनि लास्टमा लेखिदिने, therefore if we removed 53 from the data then mean is equal to कति हुन्छ, 28 हुन्छ। That's it. यो लास्टमा कन्क्लुजन लेखिदिएपछि बेटर मानिन्छ है त 10 क्लासको स्टुडेन्टहरूलाई एसईमा है त। सो सजिलो तरिकाले चाहिँ तपाईँले यो टूको एक क्वेसन नम्बर सल्भ गर्न सक्नुहुन्छ, not that much difficult, अलिकति चाहिँ क्वेसन बुझ्ने है त। सो यसै तरिकाले चाहिँ अरू क्वेसनहरू ट्राई गर्नुहोस्। यदि कुनै पनि क्वेसन आएन भने चाहिँ please you can comment down, मैले चाहिँ त्यो डेफिनेटली चाहिँ बनाएर हालिदिनेछु है त। यदि मेरो भिडियो मनपर्छ भने please like share comment subscribe गरिदिनु होला। यस्तै अरू भिडियोहरू पनि मैले हाल्ने गरेको छु है त, म्याथमेटिक्सको स्पेसली 8 9 10 क्लासको। अनि तपाईँ चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानल, हुन्छ भने आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला है त। Okay, thank you so much.